पानमारी दोस्रो गोल्ड कपको आजको खेलको पेनल्टी सुटआउट हुन गइरहेछ। केराबारी भर्सेस इटहरी। यो चाहिँ इटहरीले हान्दैछ भने किपर चाहिँ केराबारीको हो होइन।
ओइ ला आउट हान्छ।
आउट, इटहरीले आउट। यो निरज होइन, निरज हो।
लकले हो।
किपर त डस खायो
क्वालिटी आउँदैन नि त।
डस खाएको।
केराबारीको लक रहेछ हौ, जित्छ जस्तो छ।
जिम्बल चाहिन्छ कि हल्लिन्छ।
को त?
डस खाएको यो क्याप्टेन।
अब केराबारीकोले हान्दैछ है। अब केराबारीले गोल लाउँछ लाउँदैन।
बच्चाहरू अलि पछाडि बस्नुपर्छ।
गोलै हान्थ्यो। टाइम के हो होइन नि? अब फेरि इटहरीबाट।
मासु हान्नु प्रायः प्रायः।
यस्तो पेनल्टी मिस गर नि कस्तो गिदी हुन्छ टिमलाई क्या। अनि यो जित्नेले त अनि 1 लाखको बाटो हो नि त।
कस्तो त त्यसरी नै बाहिर हान्दैन, राम्रो थिएन नि त।
यो केराबारीले जित्यो भने त यो म्यान अफ the match किपरले पाउँछ होला है।
पाउँदैन, सेभ गर्नु पर्यो नि।
अब सेभ नगरे पनि पाइहाल्छ नि।
पाउँछ होला।
सेभ नगरे पनि पाउँछ होला।
प्रायः किपरलाई नै दिन्छ।
किपरले सेभै
के नाम भयो नि त सेभ नभए भयो।
अँ।
सेभ नगर्दा।
यसलाई भुसुल्के नै हान्नुपर्छ यार।
इजी हान्दा है।
अग्लै छ कि डाइभ हान्नु सक्दैन कि।
इजी हान्दा नि यो गोल त।
सेभ हान्नु होला नि, सेभ हान्नु स्कोटीले चटाका।
त्यो गोल खाने ब्याड लक भयो क्या इटहरीको। नखाने गोल खाएको नि त त्यो।
ला।
आउट होइन।
डढेर बाहिर हान्यो।
फ्रेममा हान्नु किपरले नै हत्ताइदियो नि।
केराबारीले जित्ने निश्चित भयो अब।
कस्तो भित्रै त हान्दैन कमसेकम फ्रेममा हान्नु गोल भयो नि।
आज जित।
जित्यो
केराबारी र धनगढी पऱ्यो फेरि।
अब झन् रात पर्दै गयो। कस्तो यस्तो अँध्यारोमा पनि ए हान्थ्यो, आउट हान्दिएको।
सेभ भयो।
छिरो नि।
यो सेभ हान्दा 3मा 3, 4मा।
3मा 3 हान्यो।
को हो त?
पूजा।
पूजा हो।
यो सेभ भयो भने जित्यो है।
ठुल्ठुलो ठुल्ठुलोले नै हान्ने।
गोल। यसले लायो भने जित्यो होइन। चापागाई।
सुजन चाहिँ होइन है।
यो गोल लाग्यो भने जित्यो।
जित्यो। ओइ केराबारीले जित्यो, इटहरी हार्यो।
केराबारी मौका छैन।
सेट पिस भयो।
लास्ट पेलेको नि पेल्नु चाहिँ।
स्तब्ध। यति भएपछि चाहिँ
ल ब्याड लक भयो इटहरीको चाहिँ, केराबारीले जितेको छ है।
ब्याड लक पनि के भन्नु, यो पोलमा ठोकेको त आउट आउट हान्नु।
पेनाल्टी हाल्नु बाहिर हाल्छ यार।